नजिते बजेट दिन्न रे। तिम्रा बाउको बपौती हो, तिम्रा बाउले लिएर आएको दाइजो हो राज्यको बजेट, जनताको करले निर्माण भएको सम्पत्ति हो, त्यहाँ प्रत्येक नागरिकको हक छ। गगन थापाले त ट्युसन पढाएको, आरजुलाई ट्युसन पढाएर जात्रै भएछ। के ट्युसन पढाएको हो आरजुलाई? त्यो म्यानपावर कम्पनीको सिइओ बनाउनु पर्ने मान्छेलाई फर्स्ट लेडी बनाएर हेर हेर नेपालको अग्रगमन। बिजोग, तेरा काङ्ग्रेस, तेरा गठबन्धन, तेरा समाजवादी, फेरि यता प्वाख टाँसेको छ समाजवाद हो। त्यो प्वाख काम लाग्छ? गगन थापा भाषण गर्छन्, कल कारखाना बेच्ने हो, मजदुरलाई काम नदिने हो, मान्छे त आफै बाँच्नुपर्छ, जम्मै आफै बाँच्नुपर्छ। जब गगन थापा के का निम्ति ढोङ थाप्न हिँड्नुपर्छ? गगन थापाको दुईटा भाषण सुन्नु त अस्ति र अहिलेको। चितवनको पदमपुरमा जग्गाको भाउ फेरि बढ्यो अरे अहिले, अघिल्लो चुनावमा नि बढाएको थियो अरे, ठ्याक्कै चुनावको मुखा, किनभने जित नारायणले खतरा भाषण गरेको थियो अरे। जित नारायणलाई ठेगान लाउनु पर्यो, ठेगान के लगाएको थियो? पदमपुरमा जग्गाको भाउ बढेर उधुम भयो। अहिले पनि 15-20 दिनमा फेरिया छ। प्रचण्डको लोकतन्त्रको परिष्कृत परिभाषा, व्याख्यात्मक परिभाषा के भयो भने नि, अस्ति खुब चलाएको थियो होइन, व्याख्यात्मक के अरे टिप्पणी, व्याख्यात्मक टिप्पणी एमसिसीको बेला फन्डावाला नौटङ्कीबाज हो नि त प्रचण्ड। अनि त्यो व्याख्यात्मक टिप्पणी के गरे अहिले भन्दा, उनका छोरी हारिन् भनेदेखि देश दुर्घटनामा पर्छ अरे। देश दुर्घटनामा पर्दैन, परिवार तन्त्र, दाहालको परिवार तन्त्रको राजनीति अब दुर्घटनामा पर्यो पर्यो पर्यो, सक्यो नि। उता शेरबहादुरको त कुरै छोड्यौँ, उनका राणा खलकले दिया दाइजो जस्तो पेवा जस्तो काङ्ग्रेस नजिते बजेट दिन्न रे। तिम्रा बाउको बपौती हो, तिम्रा बाउले लिएर आएको दाइजो हो राज्यको बजेट, जनताको करले निर्माण भएको सम्पत्ति हो, त्यहाँ प्रत्येक नागरिकको हक छ। नागरिकको पसिनाले बनेको चिजमा प्रत्येक नागरिकको हक छ, प्रत्येक पालिकाको हक छ। यो काङ्ग्रेस लोकतन्त्रवादी पुष्पकमल दाहाल, त्यतिकै मैले भने होइन झारपातले नि हेप्छ पुष्पकमललाई भनेर। अब यसपल्ट नारायणी नजिकै छ हो कि, अब दाहाल परिवार तन्त्र सकिँदैछ। रुनुपर्छ कि हाँस्नुपर्छ कि आफै विचार गर्नु, समयमै विचार गर्नु। अनि गोकुल बास्कोटा भ्रष्टाचारी भन्ने उति छ, छानबिन गर्यौ तिम्रा परमादेशी न्यायाधीशदेखि सबैले, ती न्यायाधीश भन्नेले त्यो कङ्गारू अदालतका मान्छेले गरे, के अरे यो अख्तियारले गर्यो, मुद्दा पर्नासाथ तिनका पनि मुद्दा परेको छन्, हिजो पनि हेरेको थिएँ, अस्ति पनि हेरेको थिएँ। त्यसैले हामी उभिएर जवाफदेहिता बोक्छौँ। जनता मार्ने, देश ढाँट्ने, देश लुट्ने काममा नेकपा एमाले कहिल्यै संलग्न छैन। हामीलाई त आरोप लगाएको मिडिया उस्तै, मिडिया उस्तै। अहिले तेलको भाउ कहाँ पुगिसक्यो? हामीले आन्दोलन सुरु गरेका छैनौँ। हामीले आन्दोलन सुरु गर्ने हो भने 7 दिनमा जान्छ यिनीहरू। यिनीहरूले पहिला के गरेका थिए? एउटा काम नलाग्ने अनसन केसी डाक्टर निकालेका थिए। जहिले पनि एमालेको विरोध गर्नुपर्छ अनसन केसी आउँछ, त्यस्ता डाक्टर घुस्किया हुन्थे। अहिले खोइ, अहिले तेलको भाउ बढेर थाहा पाएन त्यो डाक्टरले, किनभने प्रतिक्रियावादीहरूले गरेको हुनाले तिनका मान्छेहरू यो काम गर्छ। हामी अल्मलिनु हुँदैन, आफ्नो बाटोमा हिँड्ने स्याल कराउँदै गर्छ, कुत्ता भुक्दै गर्छ, हात्ती लस्किँदै गर्छ। त्यसपछि क्रान्तिकारीहरूलाई बदनाम पनि गर्छ। मलाई गरे पनि त्यही त हो। यदि यिनको सबै चिज भएको बेला मलाई किन समात्न सकेन, किन छानबिन हुन सकेन भने भएकै केही छैन, सम्झौतै छैन, सहमति नै छैन। खास साँचो कुरा के हो भने मैले गरिदिनु पर्थ्यो 52 अर्बमा, गर्न आँट्यो 22 अर्बमा, के अपराध भएको त्यति हो। किनभने बिचको पैसा कहाँ जान्थ्यो? बिचको पैसा नेपाली काङ्ग्रेसको वडा अध्यक्ष लडेको, सम्झनाको चुनाव हुँदैछ है स्थानीय, काभ्रेबाटै वडा अध्यक्षमा लडेको पनि एउटा मान्छेलाई समेत पुष्पकमल दाहालले लिएर आएर यसलाई दिनु पर्यो भन्नुभएको थियो। अब समाजवादीमा लाग्नेलाई भन्नु छ, मैले फेरि पनि भन्छु, 30 गते बिहान 7 बजेदेखि त मतदान भयो, झिसमिसेमै पार्टी प्रवेश त हुन सक्दैन। 29 गते राति 12, 1, 2 बजेसम्म त्यो समाजवादी भन्ने नामधारी धोकेदारी पार्टी फोडुवा राष्ट्रद्रोही, देशद्रोही, किनभने देशभक्त पार्टी फुटाउनेहरू देशद्रोही नै हुन्छ क्या, अरू केही गर्नै पर्दैन। देशद्रोही कसलाई भनिन्छ? देशभक्त पार्टीका विरुद्ध जसले हमला गर्छ त्यो देशद्रोही नै हुन्छ। देशद्रोही पार्टीमा झुक्किएर लागेको, पर्खाल कम्पनीले लगाएको, अब पर्खालले के बाँड्छ हेर्नु होला, यति पैसा बाँडेको छ यो बिचमा, त्यो सबै पैसा बेरुजु हुनेवाला छ र असुल उपर गरिनेछ, असुल उपर गरिनेछ। राज्यको सम्पत्ति, जनताको ढुकुटी हिनामिना गर्न मिल्दैन। जसले गर्छ त्यसलाई कानुनी दायरामा उभ्याउनै पर्छ, दुधको दुध पानीको पानी छुट्याउनै पर्छ, त्यो काम गर्नै पर्छ। त्यसबाट नेकपा एमाले पिठ्यौँ फर्काएर कहिले पनि भाग्दैन। अझै के भन्छन् भने लाजाको पसारो, एमाले प्रतिगामीलाई हराउन उनीहरू मिल्नु परेको रे। हेर हेर अग्रगामीहरूले महिलालाई धरधरी रुवाएको। फलाङ के आन्दे भन्दाखेरि भाषण गर्दा मने भनेर कुम हल्लाएर हजारचोटि महिला मधेसी त प्रचण्डको मुखमा कण्ठै छ, महिला मधेसी जनजाति के के के, अनि खै त यो चुनाव उठाउने खेर खै महिला गठबन्धनले खायो, खै महिला गठबन्धनले खायो। पहिला पहिला खै खोलो भने सबै सुक्यो भने गाईले कुल्च्यो भन्ने थियो। एउटा सानो सानो पढ्दा हामी पढ्दा के मैले बिर्सिन्छ त्यो सबै, त्यो भन्दै जाँदा अनि त्यो खै गाई भन्यो खोलाले बगायो, खै खोलो भन्यो स्यापै सुक्यो, खै महिला अधिकार भन्यो प्रचण्डले झ्याप्पै लुट्यो, गठबन्धनले झ्याप्पै लुट्यो, खै अब ती महिलाले कहाँ भोट हाल्छ? माओवादीका महिलाले कहाँ भोट हाल्ने? मण्डलकाले, काङ्ग्रेसकाले कहाँ भोट हाल्ने? एमालेकाले त एमालेमा हालिहाल्छ नि, आफ्नै उम्मेदवार छ, नाच्दै गाउँदै हिँडेकै छन् कम्मर मर्काएर, ठिकै छ, राम्रै छ। अरू त अरू मोही त 2,41,000 लिटर विदेशबाट मगाएर खाने नेपाली, मोही मोही मोही, यो परमादेश सरकार आएछ। 2,41,000 लिटर मोही, कोका खाए, फेन्टा खाए, पेप्सी खाए ठिकै थियो, वाइन खाए, हुसी खाए, बियर खाए त्यो पनि ठिकै थियो। अब मोही त घरैमा छ त बाबा, पुर्खाले त्यही सिकाएको छ। यस्तो छ ताल सबै त्यो डकारवादी समूह, त्यसको नामै डकारवादी समूह, खरानी समूह प्लस डकारवादी समूहको संयुक्त गठजोड बाहेक केही पनि होइन यो गठबन्धन। यो टाय टाय फिस गठबन्धन जतिजनालाई मन लाग्छ त्यतिजना गठबन्धन। तास खेल्ने 5वटा 5 खालेको त हुन्छ, 5जनाको बसेपछि एउटा खाल बन्यो, त्यसो गठबन्धन भयो। पुष्पकमल दाहालको पार्टी कसरी क्रान्तिकारी भयो, माधव नेपालको पार्टी कसरी क्रान्तिकारी भयो? जो काङ्ग्रेस बिना ब्रेन नै अब काङ्ग्रेसको हालियो, यिनीहरूले काङ्ग्रेसको घोषणापत्र माने। अब मण्डनमा के छ? काङ्ग्रेसको भोट अस्ति नै 6300 थियो, अहिले अलिअलि बढ्यो होला, 7300 पुग्यो होला। अब परीक्षणै नभएको, लिङ्ग पहिचानै नभएको, पूर्व मेयर एमाले बनाइदिएर त्यो कुर्सीमा बसेको मान्छे एमाले भाग मलाई चाहियो भनेर काङ्ग्रेसले स्वीकारेको छ, जम्मैलाई थाहा छ। त्यसकारण उनी हार्नेवाला हो। कुन काङ्ग्रेसले भोग्छ? एमाले कोही गएको छैन, काङ्ग्रेसको भाग उनले खोसेर खाएका छन्। कुन काङ्ग्रेसीको मन नरोको होला त्यहाँ मण्डन देउपुरमा? काङ्ग्रेसको पनि बिजोको छ क्या छन चाहिँ। यो चुनावमा के भने काङ्ग्रेस हाफ, यो माओवादी पत्ता साफ, यो समाजवादीलाई मुला साग भनेर रहेछ, त्यति हो। सूर्यमा सात छाप, पत्ता साफ के हाफ, माओवादी पत्ता साफ, समाजवादी मुला साग, त्यही बनाउने हो जनताले। मैले यसो हेरेँ हाँसेँ, त्यसमा लेखेको कहिलेकाहीँ त साथीहरूले राम्रै कुरा लिएर आउँदो रहेछन्। 31 गतेबाट छ कि 32को महिना छ, त्यो मैले महिना हेरेको छैन। त्यसपछि मतगणना सुरु गर्दा नेकपा एमाले स्वाइँ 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 विपक्षी बिहोस हुने गरी गठबन्धन तिनतिर ढल्ने गरी चाङमाथि चाङ छुरी र मत लिएर आएर सबै पालिका जित्छ, त्यही हुन्छ। यति कुराको निम्ति तपाईँहरू सबै लाग्नु होला। म पनि भोट हाल्न 30 गते बिहानै पुग्नुपर्छ, मिल्थ्यो भने बाटो थेक्छ हिँड्ने मलाई नआओस् भनेर। 30 गते बिहान जानु पर्यो नि, किन आएको भन्छन्। म जान्छु, कसैले रोक्न सक्दैन, तपाईँहरूलाई रोक्न सक्दैन। हरेक साथीहरूलाई जति भोट छ जम्मै 100% एमालेको भोट खसाल्नुहोस्, 100%, 100%।
100% भोट खसाल्नुहोस्, बुढाबुढी बोकेर पनि लैजानुहोस्, किनभने वृद्ध वृद्ध हामीलाई भोट हाल्न आतुर छन्। हामीलाई ढाले आउनाले 1000 वृद्ध प्रति वर्ष प्रति महिना 1000 उहाँहरूको तलबै भनौँ न। अब त यो त्यस्तै भइसक्यो नि त, होइन त? घटिरहेछ नि त। को चाहिँ जिते के गर्थ्यो त? 27 वर्षसम्म पोलिटिकल लिड गर्नेहरूले के गरे त? गरे केही? एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, चारपल्ट होइन, मण्डनबाट बाहेक नेतृत्व अन्त गएको छैन। गरे के भन्दा गोकुल बास्कोटालाई सराप्ने। सरापी बस्यो भाइ, हामीले काम दनादन गरिदियौँ, सिक्यो नि कुरा। भोट नहाले हो तपाईँहरूका भोट गलुन्जेल एउटै मान्छेलाई हाले हो कि होइन? काँध गलुन्जेल एउटै मान्छे बोके हो कि होइन? अनि अहिले एमाले हराउनका निम्ति डकारवादी समूहको नेतृत्व गरेर हिँडेका छन्। यहाँसम्म आउन्जेल खाए, अहिले एमाले खराबले हिजो खाएको चाहिँ छादैन त अहिले। परेन, जवाफदेही त हुनु पर्दैन। कुन बाउको छोरो वा कुन आमाको छोरो वा कसको नाति पनाति भए बापत यी पदमा पुग्या हुन् कि तपाईँहरू सबैले हातमा हात, काँधमा काँध, साथमा साथ दिएर खाई नखाई बोकेर कुदाएर यी चाहिँ सांसद भएका, यी चाहिँ मेयर भएका, तपाईँहरू भन्नुहोस्। म मन्त्री भएको तपाईँहरूको योगदान होइन, म एक्लै भइदिए हुँ। साइला पण्डितको छोरो भइदिएर देउपुरेले भोट हाले होइनन् होला, हो कि एउटा सपनालाई हाल्यो? त्यो काम गरेको छैन। यिनले के गरे? गरे, हामीले काम गऱ्यौँ। खानेपानी एक वर्ष ढिला भयो, माथितिरको खानेपानी सिद्धिए। दुबा गाउँ एक वर्ष पानी रोकिया छ, अहिले पनि सम्झौता भएन। किन किन र किन? शेरबहादुरजीले त्यो भन्नुपर्छ। तालिका छन् खानेपानीको होइन? पैसा राख्या एक वर्ष भइसक्यो, काम किन हुनु भएन भन्दाखेरि हाम्रो मेयर साहबलाई मनाउनै सकिँदैन, किनभने उहाँको नातागोताको त्यहाँ के पर्छ, सायद त्यो ठेक्का उहाँलाई परेन होला। आफ्नै बारीमा त ठेकेदारलाई खन्न दिनु भएन, किनभने 10 लाख पहिला तिर्नु पर्यो क्या ठेकेदारले। बारी खने बापत ढुङ्गा निस्क्यो अरे, ढुङ्गाको पैसा तिर्नु परेन। बारी बाटो खोज्ने गएको, बारीमा ढुङ्गा निस्क्यो, त्यो पनि मेयरको। अब के गर्ने त ठेकेदारको के गर्ने अपराध जस्तो, ठेकेदारले पैसा कमाउने भयो, उसले अन्धारो ढुङ्गा ल्याउनु पर्थ्यो, बारीमा निस्क्यो। त्यति माया मार्न सकेनन्, 6 महिना रोकेपछि भयो, 10 लाख बुझेपछि भयो। प्रश्न उठाउँछन् मसित, के प्रश्न उठाउने? 5 वर्षको शैशव पालिका छ, 13 करोड बेरोजु छ। गजब त यही छ सुशासन। त्यही भएर मैले कालीनाग भने चिनिएन कि त्यतिकै पूजा गरिएछ। र को गए त्यहाँबाट छोडेर भन्दा जसले चाहिँ एमालेबाट प्रशस्त व्यक्तिगत लाभ लिए, मान सम्मान पद मर्यादा प्रतिष्ठा लिए, अनि यिनलाई घाटा लैजाँदासम्म टिकट नदिने चाहिनेहरू चाहिँ भागेर गएका होइन एमाले छोडेर, बाँकी त सबै एमाले। ठिक भन्नुभयो विनोद भाइले, सबै मान्छे ओ कमरेड, ओ कमरेड। अनि त्यो चाहिँ तपाईँले यत्रो सबैलाई डिस्टर्ब गर्न मिल्दैन नि, हाई सब जस्तो क्या। अनि त्यो खालको हामीले काम गरेका छौँ। ब्रह्मयडी मन्दिर बनाएको होइन, सर्वजाङमा मन्दिर बनेन, महादेवथान जात्रा लाग्ने माघे सङ्क्रान्तिको दिन जात्रा लाग्ने मन्दिर रिनोभेट भएन, उमादेवी मन्दिर बनेन, मन्दिर बनेनन् कि स्कुल बनेनन् कि स्कुलमा कम्प्युटर पुगेनन् कि एक घर एक धाराको कार्यक्रम गएन कि सिँगै एउटै 1 अर्ब 16 करोडको एउटै परियोजनाको बजेट गएन कि के भएन? सबै काम गरेको छ, तर तलबाट गरे होइन, गर्न सक्दैन थियो तलबाट। माथिबाट मैले तपाईँहरूले मलाई जिताएपछि पार्टीले नि मलाई अवसर दियो, त्यो अवसरको ठिक सदुपयोग गरे बापत यिनीहरूलाई निन्द्रै लाग्दैन। अनि यी भुतभुत्तिएर हिँडेका छन्। मलाई त यस्तो लाग्छ यी आधा रातमा जुर्मुरेर ऐठन भएर उठेर इन्द्रावतीतिर गएर फदाल्छन् कि कसो थाहा छैन मलाई। यिनलाई निन्द्रा नलाग्ने भन्ने चाहिँ त्यही गोकुल बास्कोटा, किनभने उनले सकेनन् यसले गर्यो। कुरा त्यही हो नि, त्यही हो। मैले विदुर प्रसादजीलाई सोधेको, माननीयलाई, तिम्रो घरको चाहिँ आँगनसम्म नाप्ने, त्यहाँसम्म चाहिँ पिच गर्ने भने हो, त्यत्तिकै भने होइन, गरेर देखाउनु थियो अनि भनेको। उनी हुँदा नगर्ने, म हुँदा भयो नि त, भयो नि। नगरको पैसा हो, नाप्न चाहिँ गएको देखाएको थिएँ।
कुदेर यहाँबाट जान्छन् नि इन्जिनियरहरू, पहिल्यै पुग्छ। राम्रो कुरा, त्यति सक्रियतासम्म भएकोमा धन्यवाद छ। तर नगरको नेतृत्व गर्ने ल्यागत, क्षमता, हैसियत केही पनि होइन। पार्कका कुरा पनि भन्छु, राखेको छ त 1 करोड 36 लाख रुपियाँ। म टावरको चाहिँ विरोधी हो, क्लियर भन्न चाहन्छु म। नगरकोटको डाँडामा कुन टावर राख्नुहुन्छ तपाईँहरू? के देखाउन टावर राख्नुहुन्छ भन्नु त? के टावर राख्ने त्यहाँ? बेकारको कुरा हो त्यो। डाँडामा टावर चाहिँदैन, सहर हो वा तल भ्याली हो, टावर भएपछि जम्मै सहर देख्ने, तराई हो टावर भएपछि जम्मै वल्लो पल्लो जिल्ला देख्ने। त्यहाँ त के हुन्छ, नगरकोटको डाँडामा उठेर हेऱ्यो भने सगरमाथा देखिन्छ, के टावर थप्नुहुन्छ तपाईँहरूले त्यहाँ? के काम छ त्यो? बनाउने के हो भने पार्क एउटा सकिन्छ भने त्यो पार्क बनाउने के हो भनेदेखि विभिन्न प्रकारका हाम्रा योजना छन्, घोषित छन्। हामीले ज्येष्ठ नागरिकहरूको निम्ति पनि ज्येष्ठ नागरिक मिलन केन्द्र, मिलन तथा सिप हस्तान्तरण केन्द्र, यो धेरै साधारण कुरा हो तर महत्त्वपूर्ण कुरा छ, धेरै महत्त्वपूर्ण कुरा छ। मान्छे जीवनको अन्तिम क्षणमा आफ्नो गाउँठाउँ सम्झिन्छ है। अहिले जहाँ पुग्नुहोस्, अमेरिका पुगे पनि के गर्छ भने जब जाने नै खेर भयो भने छोरा नातिले नेपाल सम्झिया छन् भने मलाई पशुपति घाट लगेको त्यहाँ गएर चन्दन लाउन मन छ, त्यहीँ चन्दन लाएर मर्न मन छ भन्छ मान्छेले। तपाईँ हामीलाई चाहिँ मण्डन जान मन छैन? जहाँ यहाँ चर्न जहाँसुकै जानुहोस्, कमाउन जहाँसुकै जानुहोस्, पेसा व्यवसाय नेपालभर विदेशमा समेत फैलाउनुहोस्। प्रभुरामहरूले अति सङ्कटको बेला के बनाएको थिए, मास्क साक्स के के बनाउनु भएको थियो, ठिकै छ, यो सबै गर्नुहोस्। तर तपाईँ जन्मेको ठाउँप्रति तपाईँको जवाबदेहिता हुन्छ। त्यो काम नेकपा एमाले पुरा गरेको छ, कम्प्लिट गरेको छैन, योजना सुरुवात गरेको छ। चाखोला करिडोर अहिले राखिएकै थियो बजेटमा, परमादेशकै गठबन्धन बनेपछि काट्दै काट्दै नि त, योजना काट्ने उनीहरू, अग्रगामी उनीहरू, यस्तो मिल्छ? अब हुन त के भन्नु र, गगन थापाले त ट्युसन पढाएको, आरजुलाई ट्युसन पढाएर जात्रै भएछ। के ट्युसन पढाएको हो आरजुलाई? त्यो म्यान पावर कम्पनीको सिइओ बनाउनु पर्ने मान्छेलाई फर्स्ट लेडी बनाएर हेर हेर नेपालको अग्रगमन। बिजोग, तेरा काङ्ग्रेस, तेरा गठबन्धन, तेरा समाजवादी, फेरि यता प्वाख टाँसेको छ समाजवाद हो। त्यो प्वाख काम लाग्छ? गगन थापा भाषण गर्छन्, कल कारखाना बेच्ने हो, मजदुरलाई काम नदिने हो, मान्छे त आफै बाँच्नुपर्छ, जम्मै आफै बाँच्नुपर्छ। जब गगन थापा के का निम्ति ढोङ थाप्न हिँड्नुपर्छ? गगन थापाको दुईटा भाषण सुन्नु त अस्ति र अहिलेको। चितवनको पदमपुरमा जग्गाको भाउ फेरि बढ्यो अरे अहिले, अघिल्लो चुनावमा नि बढाएको थियो अरे, ठ्याक्कै चुनावको मुखमा, किनभने जित नारायणले खतरा भाषण गरेको थियो अरे। जित नारायणलाई ठेगान लाउनु पर्यो, ठेगान के लगाएको थियो? पदमपुरमा जग्गाको भाउ बढेर उधुम भयो। अहिले पनि 15-20 दिनमा फेरिया छ। यस्तो गठबन्धन, यो देश बनाउने गठबन्धन हो, योसित कुनै सपना छ? सपना त देख्न सक्दैनन्, योजना के हुन्छ र यिनीहरूसित? जित्नुपर्ने। म दावा साथ भन्छु, तपाईँहरूलाई म सलाम गर्न चाहन्छु, तपाईँहरूले यो देशको राष्ट्रियताको झन्डा कहिल्यै गिर्न नदिने पार्टीलाई त्यसको साथ छोड्नु भएन, यसलाई अझै अगाडि बढाउनु भयो, अझै धेरै युवा साथीहरू प्रवेश गरेर अझ मजबुत बनाउनु भयो। तपाईँहरू सबैलाई सलाम छ पार्टीको तर्फबाट। पहिला त देशै हुनु पर्यो। दोस्रो, विकास निर्माणको कुरा गर्नुहुन्छ भने कुन चाहिँ विकास गरेन एमाले? वृद्ध भत्ता तपाईँहरूले थाहा पाउनुपर्छ, कुनै बाउ, हाम्रो संस्कारै राम्रो छ, दुई चारवटा छोरा छोरी जे जे हुन्छन्, जसको भए पनि यसले फलानाले बाबुआमा पाल्ने भन्ने हुन्छ, माराकाट भए पनि हाम्रो समाज त्यो हो। अमेरिकामा जस्तो सम्पत्ति पाए, जापानमा के हुन्छ, जेठो छोरोले पाल्नुपर्छ। यहाँ प्रायः कान्छोकोतिर बस्छ अथवा अरूसित नि बस्छन् है, फेरि के अरे अन्यथा पर्न नजाओस्। बाबुआमालाई जसको व्यवहार मनपर्छ त्यतातिर अलिकति लसिन्छन्, पाल्ने कुरा हुन्छ। तर कैयौँ यस्ता कपुत कपुत्री पनि जन्मिन्छन् जसले आफैलाई जन्माउने हुर्काउनेहरूलाई लगाएर वृद्धाश्रममा घाटतिर फालिदिएर हिँड्छन्। तिनीहरूको संरक्षक को? तिनीहरूको संरक्षक राज्य। त्यस कारणले त्यो लिएर आएको। यस्ता साधारण काम हामी गरिरहेका छौँ। यी कामहरू कुनै दक्षिणपन्थी होइन। हो के भन्दाखेरि अहिले दक्षिणपन्थी त ती हुन्। पुष्पकमल दाहालको पार्टी कसरी क्रान्तिकारी भयो, माधव नेपालको पार्टी कसरी क्रान्तिकारी भयो? जो काङ्ग्रेस बिना ब्रेन नै अब काङ्ग्रेसको हालियो, यिनीहरूले काङ्ग्रेसको घोषणापत्र माने हो। अब मण्डनमा के छ? काङ्ग्रेसको भोट अस्ति नै 6300 थियो, अहिले अलिअलि बढ्यो होला, 7300 पुग्यो होला। अब परीक्षणै नभएको, लिङ्ग पहिचानै नभएको, पूर्व मेयर एमाले बनाइदिएर त्यो कुर्सीमा बसेको मान्छे एमाले भाग मलाई चाहियो भनेर काङ्ग्रेसले स्वीकारेको छ। जम्मैलाई थाहा छ, त्यसकारण उनी हार्नेवाला हो। कुन काङ्ग्रेसले भोग्छ? एमाले कोही गएको छैन, काङ्ग्रेसको भाग उनले खोसेर खाएका छ। कुन काङ्ग्रेसीको मन नरोको होला त्यहाँ मण्डन देउपुरमा? काङ्ग्रेसको पनि बिजोको छ क्या छन चाहिँ ठाउँ ठाउँमा क्या। अरू सबै दिन काङ्ग्रेस हुनुपर्ने, भोट हाल्ने दिन मान्छे काङ्ग्रेसै हुन पाउँदैन त काङ्ग्रेसमा किन बस्छन् साथीहरू? मण्डनका काङ्ग्रेस नि एमालेमा आयो सबै। म अनुरोध गर्न चाहन्छु, भन्नु होला साथीहरूलाई आउनुहोस् भनेर। टाउकै छैन, काङ्ग्रेस मुर्कट्टा जस्तो बनाएको छ क्या मण्डनमा, खोइ त। अब फेरि अर्को महान क्रान्तिकारी छलाङ हानेका छन्, हेर्नुहोस् यिनले। छलाङ के हान्ने भन्दाखेरि भाषण गर्दा मने भनेर कुम हल्लाएर हजारचोटि महिला मधेसी त प्रचण्डको मुखमा कण्ठै छ, महिला मधेसी जनजाति के के के, अनि खोइ त यो चुनाव उठाउने खेर खोइ महिला गठबन्धनले खायो, खोइ महिला गठबन्धनले खायो, पहिला पहिला खोइ खोलो भने सबै सुक्यो भने गाईले कुल्च्यो भन्ने थियो। एउटा सानो सानो पढ्दा हामी पढ्दा के मैले बिर्सिन्छ त्यो सबै, त्यो भन्दै जाँदा अनि त्यो खै गाई भन्यो खोलाले बगायो, खै खोलो भन्यो स्याप्पै सुक्यो, खोइ महिला अधिकार भन्यो प्रचण्डले झ्याप्पै लुट्यो, गठबन्धनले झ्याप्पै लुट्यो, खोइ अब ती महिलाले कहाँ भोट हाल्छ? माओवादीका महिलाले कहाँ भोट हाल्ने? मण्डलकाले, काङ्ग्रेसकाले कहाँ भोट हाल्ने? एमालेकाले त एमालेमा हालिहाल्छ नि, आफ्नै उम्मेदवार छ, नाच्दै गाउँदै हिँडेकै छन् कम्मर मर्काएर। ठिकै छ, राम्रै छ। हेर्नुहोस् त, यसो गरेर आधा जनसङ्ख्यालाई पछाडि राखेपछि समाजको विकास हुँदैन। डेमोक्रेसीको एउटा सबैभन्दा राम्रो कुरा के हो भने प्रत्येक मान्छेलाई सक्रिय बनाउँछ त्यसले, प्रत्येक मान्छेलाई अधिकार सम्पन्न पनि बनाउँछ त्यसले, सक्रिय मात्रै बनाउँदैन, प्रत्येक मान्छेलाई जवाफदेही पनि बनाउँछ त्यसले। तर पार्टीहरू मिले भने मिल्यादिन, उनीहरू मिल्यादिन, महिला अधिकारको कुरा हनन हुँदा पनि क्रान्तिकारी हुने, छलाङ हुने। अझै के भन्छन् भने लाजाको पसारो, एमाले प्रतिगामीलाई हराउन उनीहरू मिल्नु परेको रे। हेर हेर अग्रगामीहरूले महिलालाई धरधरी रुवाएको सोध्नु पर्छ। यो कुनै कसलाई टिकट त एकजनालाई हुन्छ होला उनीहरूको पार्टीमा पनि, प्रश्न टिकट कसलाई होइन, प्रश्न हाम्रो संवैधानिक व्यवस्थाको परिवर्तनको र समाजमा सँगसँगै महिला र पुरुष हिँड्ने, आर्थिक सामाजिक योगदान गर्ने, समाजलाई सुसंस्कृत, सभ्य, मर्यादित र अग्रगामी हरेक हिसाबले प्रगतिशील बनाउने कुराको एउटा मोमेन्ट हो त्यो। नत्र भने के का निम्ति को को शहीद भएको? त्यसैका निम्ति होइन। सेतु विकदेखि आदि इत्यादि किन मरेका? जनआन्दोलनमा शहीद भएको छन् नि, छैनन्? महिलाहरू पनि शहीद भएको छन् नि, उनीहरू पनि जेल बसेका छन् नि, उनीहरूले पनि काम गर्ने साथीहरूलाई कैयौँ योगदान गरेका छन् नि। अधिकार हुँदा लुट्ने कस्तो भयो भन्दाखेरि यो प्रचण्डलाई थाहा पनि रहन्छ कि राणा शासन परिवारतन्त्र भएको हुनाले सिद्धिएको परिवार जहाँनिया राणा शासन नामै त्यही हो नि त। जनताले राणा शासनको किन विरोध गरे? अहिले बसिया सिंहदरबार त राणाहरूले बनाएको भनेपछि त्यति बनाएकै कारण त विरोध गर्नुपर्ने थिएन नि त। किन विरोध गरे भन्दाखेरि राणाशाही भनेको के अरे जहानिया परिवारतन्त्र, परिवारतन्त्र भयो, लोकतन्त्र भएन, त्यसकारण विरोध गरेको। प्रचण्डको लोकतन्त्रको परिष्कृत परिभाषा, व्याख्यात्मक परिभाषा के भयो भने नि, अस्ति खुब चलाएको थियो होइन, व्याख्यात्मक के अरे टिप्पणी, व्याख्यात्मक टिप्पणी एमसिसीको बेला फन्डावाला नौटङ्कीबाज हो नि त प्रचण्ड। अनि त्यो व्याख्यात्मक टिप्पणी के गरे अहिले भन्दा उनका छोरी हारिन् भनेदेखि देश दुर्घटनामा पर्छ अरे। देश दुर्घटनामा पर्दैन, परिवारतन्त्र दाहालको परिवारतन्त्रको राजनीति अब दुर्घटनामा पर्यो पर्यो पर्यो, सक्यो। उता शेरबहादुरको त कुरै छोड्यौँ, उनका राणा खलकले दिया दाइजो जस्तो पेवा जस्तो काङ्ग्रेस नजिते बजेट दिन्न रे। तिम्रा बाउको बपौती हो, तिम्रा बाउले लिएर आएको दाइजो हो राज्यको बजेट, जनताको करले निर्माण भएको सम्पत्ति हो। त्यहाँ प्रत्येक नागरिकको हक छ, नागरिकको पसिनाले बनेको चिजमा प्रत्येक नागरिकको हक छ, प्रत्येक पालिकाको हक छ। यो काङ्ग्रेस लोकतन्त्रवादी यस्तो भ्रम। विकास विकास भनेदेखि 1400वटा योजना काट्ने परमादेशीले 7 महिनामा के गर्यो, 9 महिनामा के गर्यो, केही गर्यो? एमालेलाई सराप्ने बाहेक गभर्नर हटाउँछ, आफ्नो अयोग्यता लुकाएको छ। यस्तो पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यसैले जनता दुईटा आँखाले हेर्दैनन् साथी हो, खालि केवल जनताले दुईटा आँखाले मात्रै हेरिराखे नमन्ठानो। जनता बोल्दैन, दुईटा आँखाले हेरिरहन्छ। कहिलेसम्म? निर्वाचनको दिनदेखि, जिताइदिएर पठाएको दिनदेखि 4 वर्ष 364 दिनसम्म जनता दुईटा आँखाले हेरिबस्छ। 65औं दिनका दिन जनताले तेस्रो आँखा निकाल्छ, त्यो भनेको फैसला गर्छ। जनता निर्वाचनको दिन बोल्छ। यो पल्ट नेपाली जनता निर्वाचनको दिन गठबन्धनका विरुद्ध बोल्नेवाला छ, यही हो कुरा। त्यसैले गठबन्धन जतिजनालाई मन लाग्छ त्यतिजना गठबन्धन तास खेल्ने 5वटा 5 खालेको त हुन्छ, 5जनाको बसेपछि एउटा खाल बन्यो, त्यसो गठबन्धन भयो, के हुन्छ त्यो? गठबन्धनले हुन्छ, नेताको गठबन्धन जनतासित टुटिया छ। त्यसैले मण्डनमा तपाईँहरू सबै लामो कुरा केही छैन, अगबरी सुनलाई कसी लाउनु पर्दैन साथी। अभूतपूर्व बजेट हालेको हो, जतिसुकै कराउँ। पालिकामा जाने छुट्टै हो। पालिकाले के गर्यो भन्दा पालिकाले गरे चाहिँ के छ एउटा चाहिँ बताउनु त ल, पालिकाले गरे चाहिँ के छ? नगरकोट कुन्ताबेसी सडक, नयाँ गाउँ सडक सँगै पैसा हो, 6 करोड रुपियाँ त्यसले हालेको छ पालिकाले मात्रै जम्मा अहिलेसम्म। त्यही हो। देवपुर सडक जुन बन्दैछ, सडकमा पैसा हेर्छु नि पालिकाको देख्दिनँ, मठ मन्दिरमा हेर्छु नि पालिकाको देख्दिनँ। अनि विरोध चाहिँ मेरो किन गर्नु पर्यो? केही गर्न नसकेपछि ठुलो स्वरले अर्कालाई गाली गरेपछि अर्को दोषी, त्यही होइन कुरा। अनि सार्वजनिक सुनवाईको नौटङ्की, टोल सुधार कम्पनी बनाएको रहेछ, कम्पनी बनाएको रहेछ टोल सुधारलाई। केही केही साथीहरू भड्के क्या एमालेसित, किन भड्क्या भने आँगन चिन्निरहेछ भन्छन्। अब आँगन चिनिएपछि त भड्किनु त भयो होइन। त्यो कस्तो खालको विकासको पर्यो? यता धारामा पानी छैन, उता बाटोमा हिँडिसक्नु छैन, एउटा कुवा बनाउँदैन। माधवथानमा त्यो पार्टी एउटा दुई तिनवटा पार्टी छ है, याद गर्नु होला, तिनवटा परम्परागत पार्टीहरू छन्। दुईवटा पार्टी सर्वनाशै भइसक्यो, एउटा पार्टी भत्किने बिन्दुमा पुगेको छ, त्यसलाई रिनोभेट गर्दैन। टोल सुधार के टोल सुधार? घर सुधार रहेछ, घर अगाडि 30-32 लाखको आँगन सुधार, गजब मैदान टुडीखेल त्यहाँ बन्यो। उता माधव नेपाल लगाएको थियो, बाटै छैन बस चलाउन, 12 लाख रुपियाँ त खाजा खुवाएर पोकामा सिद्ध्याएछ। नगर बस परियोजना होइन त, नौटङ्की। अनि गरेको छु भन्नु, हिँड्या छ हिँड्या छ, झुकिनु झुक्यो, अब कहिल्यै झुकिँदैन। र उम्मेदवारहरू हाम्रा तपाईँहरूप्रति जवाफदेही छ। प्रष्ट कुरा, ठुलो कुरा नगरौँ, साधारण काम गरौँ। हामीले जे काम अगाडि बढाएको छ, यिनको दिमागमा थिएन क्या त्यति कुरा। अहिले विदुर प्रसादजी गाली गर्ने, टोकबहादुरजी गाली गर्ने गोकुल बास्कोटालाई किन गाली गरे भन्दा, त्यही एउटा इन्द्रावतीमा पानी बगेको त हजारौँ वर्षदेखि थियो, त्यहाँ एउटा ताल बन्छ, त्यहाँ एउटा पर्यटनको नयाँ केन्द्र बन्छ, त्यहाँबाट बिजुली निस्किन्छ, त्यहाँ मत्स्य उत्पादन हुन्छ, त्यहाँबाट सिँचाइ गर्न सकिन्छ। यति पनि चेतना आएर के विकास गरे त यिनीहरूले? त्यसैले यो खाना आफूलाई डकार्न आएकाहरूलाई के भयो भने अहिले त्यो जो गए नि सबै त्यो डकारवादी समूह, त्यसको नामै डकारवादी समूह, खरानी समूह प्लस डकारवादी समूहको संयुक्त गठजोड बाहेक केही पनि होइन यो गठबन्धन। यो टाय टाय फिस सिद्धियो, यसो केही पनि हुनेवाला छैन। म धेरै केही पनि भन्दिनँ। त्यसैले माओवादीको साथीहरूलाई पनि काङ्ग्रेसको साथीहरूलाई पनि म भन्छु, त्यो कस्तो काङ्ग्रेस बनाएछ काङ्ग्रेसले? काङ्ग्रेसले आफ्नो पार्टीको उम्मेदवार पाउँदैन भने कति बलियो काङ्ग्रेस बनाएछ? या त काङ्ग्रेसले सातै रुखमा सातै छाप ठोक्नु पर्यो अनि काङ्ग्रेस देखाउँला हामी, कि चाहिँ उम्मेदवार उठाउन सक्नु पर्यो अनि काङ्ग्रेस देखाउँला मण्डनमा। कुरा क्लियर हो नि यो? अब माओवादी त खिँदै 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 गएको छ। समाजवादी भने आरिसले जन्मेको फोको हो एउटा, त्यो पानी परे हुन्छ नि त, त्यो एउटा कर्कलाको पातमा पानी परेपछि तर्किन्छ, त्यस्तै झ्यार्र पऱ्यो तर्केको, यो एउटा कर्कले पार्टी हो। यसलाई बन्चरो लगाएर नहिँडौँ साथीहरू, यो यतिकै जान्छ क्या ब्ल्याक एक थोपो अलिकति एउटा सानो असिना पऱ्यो भने जान्छ। त्यसैले सूर्य जम्मा जम्मी चिन्ह मात्रै होइन, यो योजना हो, यो सङ्कल्प हो, यो परिवर्तन हो, यो सामाजिक न्याय हो, यो देशभक्तिपूर्ण आन्दोलनको मुख्य प्रतीक हो, निरन्तरको प्रतीक हो। अहिले देउबा जाँदा नि के गर्यो त? इन्डिया गएको होइन, माधव नेपाल पनि बोल्दैन, बाबुराम त बोल्ने कुरै भएन, इन्डियाले जे गरे ठिकै गर्छ बाबुरामको निम्ति। काङ्ग्रेस अब केही पनि बोल्दैन, बडा क्रान्तिकारी भनेर सुरवीर बनेका माधव नेपाल र प्रचण्ड पनि कम्फर्टेबल बनाएर बसेका छन्। यिनले क्रान्ति गरेका रहेछन् कि कम्फर्टेबल भरियाहरू रहेछन्? यी कुरा क्लियर भएन। त्यसले व्यक्तिगत कुरा केही भन्नु छैन, नीतिगत हिसाबले अब माधव नेपालको पार्टी केही पनि चल्नेवाला छैन, सिद्धियो। यिनीहरू हामीलाई सिद्ध्याउँछु भन्थे, 123 सिट हामीले जितिसक्यो, पट्टा साफ भन्थे। खास गर्नुपर्ने चाहिँ के हो भने नि, अस्ति मैले एउटा कहिलेकाहीँ फेसबुक हेरेर म पनि रमाउँछु, कसले लेखेको रहेछ कि यो चुनावमा के भने काङ्ग्रेस हाफ, यो माओवादी पत्ता साफ, यो समाजवादीलाई मुला साग भनेको रहेछ, त्यति हो। सूर्यमा सात छाप, पत्ता साफ के हाफ, माओवादी पत्ता साफ, समाजवादी मुला साग, त्यही बनाउने हो जनताले। मैले यसो हेरेँ हाँसेँ, त्यसमा लेखेको। कहिलेकाहीँ त साथीहरूले राम्रै कुरा लिएर आउँदो रहेछन्, तर जसको कुनै राजनीतिक दर्शन छैन, कुन दर्शनमा आधारित भयो? समाजवादी हो कि पुँजीवादी हो? यो कुरा नै छुट्टिएन। पुँजीवादपन्थीको नीति कार्यक्रम नेतृत्व मानेपछि समाजवादी स्थापना कसरी हुन्छ? प्रश्न यो हो, त्यही कुरा हो। अब टिकट सिकटका बारेमा कुनै झमेला छैन साथी, सबैभन्दा अब्बललाई दिएको कुरा यही हुन्छ। निर्वाचनमा हिँड्या दिन अब 19-20 मध्ये 20ले पाए, 19ले पाएन, कुरा त्यही बुझ्नु न। 101 कार्यकर्ता छन्, 100% कार्यकर्ता छन्, नेता छन्, 101 चाहिँ यो होलान् भनेर दिएको कुरा त्यही हो। दाबी थियो भने थियो, अब पछि समीक्षा हुन्छ, कुनै गुनासो भए पछि हुन्छ। जतिसुकै जाने मान्छे भए पनि दिन सक्दैन, मैले पहिला नि भनेको थिएँ। गतिशीलता पनि चाहिन्छ, इमान्दारिता सबै साथीहरूको छ, गतिशीलता चाहियो, सङ्गठन निर्माणमा चाहियो। अब पुरुष साथीहरूलाई बडा अब हामी उनी गठबन्धन जस्तो बन्न सकेनौँ, स्वाट्ट निकालेर एउटा दिया भए जुङ्गा मुठेले उता लाउँथ्यो जुङ्गामा, तर निकाल्न मिल्दैन थियो, किनभने हामी समानताको मुद्दा उठाइरहेका छौँ नि। कुनै महिलालाई दिया हो जम्मा जम्मीमा, सामाजिक न्याय र समानताको मुद्दालाई स्थापित गर्न खोजेको हो। यी सबै काम गरौँ। मण्डनमा जे जति विकास भएको छ यो 4 वर्षमा नेकपा एमालेको सरकार बनेको 41 महिनामा तरक्कीपूर्ण ढङ्गले सबै योजना अगाडि बढेका छन्, गजबले, एकदम गजबले अगाडि बढेका छन्। पुरातात्विक सम्पदादेखि अब गर्न प्रक्रिया सुरु गरेको, कम्प्लिट गर्न वा अलि देखिने गरी अगाडि बढाउनु नभएको कुरा सिँचाइ। सिँचाइ पनि नयाँ गाउँमै 3टा योजना छ, चण्डिनीमै योजना छ, नयाँ गाउँमा अर्को योजना थपिँदैछ, यो तिमसिना गाउँतिर अर्को थप्नुपर्ने छ, माहलो पुरानो कुलो। देउपुरमा पनि छ भने थप्नु पर्ला। सिँचाइमा अब हामीले अलिकति ध्यान दिने, किनभने कृषिमा फोकस गर्ने कुरा हाम्रो चुनावी कार्यक्रममा आएको छ। आत्मनिर्भर अर्थतन्त्रको कुरा पनि हो यो। अहिले पार्टी छोड्ने अपराधी झुन्डले केशव बडाल हराउँदा त्यसै गरेको छ, गोलभिडे मन्त्री, गोलभिडे मन्त्री, गोलभिडे मन्त्री हुन सकेनन्, चाहिए उनलाई मन्त्री। केशव बडालले 1000% सही कुरा गरेको, देशको स्वाधीन अर्थतन्त्र निर्माणको निम्ति। यिनलाई पद चाहिए उनीहरूले गोलभिडे मन्त्री बनेको यिनीहरूले।
किनभने सिद्ध्याएपछि मात्रै आफ्नो चाहियो। यो बिरालो कुरेर बस्छ नि त, सबै मरे म दुध खान्छु भनेर। यी बिरालाका सन्तानका हामीले बाघका छाउरा जन्मायौँ भनेर त्यो बिरालाका बच्चा रहेछ नि, नक्कली रहेछ, रङ लाएर आएका बिराला परेछ। त्यसैले यिनको वास्ता नगरौँ। यो बेकारमा सिद्धिएको कुरा हो, धेरै केही आक्रोश व्यक्त गर्नु पनि छैन। त्यसैले अब समाजवादीमा लाग्नेलाई भन्नु छ, मैले फेरि पनि भन्छु, 30 गते बिहान 7 बजेदेखि त मतदान हो, झिसमिसेमै पार्टी प्रवेश त हुन सक्दैन। 29 गते राति 12, 1, 2 बजेसम्म त्यो समाजवादी भन्ने नामधारी धोकेदारी, पार्टी फोडुवा, राष्ट्रद्रोही, देशद्रोही, किनभने देशभक्त पार्टी फुटाउनेहरू देशद्रोही नै हुन्छ क्या, अरू केही गर्नै पर्दैन। देशद्रोही कसलाई भनिन्छ? देशभक्त पार्टीका विरुद्ध जसले हमला गर्छ त्यो देशद्रोही नै हुन्छ। देशद्रोही पार्टीमा झुक्किएर लागेको, पर्खाल कम्पनीले लगाएको, अब पर्खालले के बाँड्छ हेर्नु होला, यति पैसा बाँडेको छ यो बिचमा, त्यो सबै पैसा बेरुजु हुनेवाला छ र असुल उपर गरिनेछ, असुल उपर गरिनेछ। राज्यको सम्पत्ति, जनताको ढुकुटी हिनामिना गर्न मिल्दैन। जसले गर्छ त्यसलाई कानुनी दायरामा उभ्याउनै पर्छ, दुधको दुध पानीको पानी छुट्याउनै पर्छ, त्यो काम गर्नै पर्छ। त्यसबाट नेकपा एमाले पिठ्यौँ फर्काएर कहिले पनि भाग्दैन। सुशासन भने यही हो, सुशासन भनेको यही हो। ती चिजहरूमा घरमा पर्खाल 3टा ब्रेक गरेर लगाएको छ, एउटा बाटोमा हाले पैसा 3 ठाउँमा ब्रेक गरेर घरमा पर्खाल लगाएर सुशासनको गफ दिने अनि गोकुल बास्कोटा भ्रष्टाचारी भन्ने उति छ। छानबिन गर्यौ तिम्रा परमादेशी न्यायाधीशदेखि सबैले, ती न्यायाधीश भन्नेले त्यो कङ्गारू अदालतका मान्छेले गरे, के अरे यो अख्तियारले गर्यो, मुद्दा पर्नासाथ तिनका पनि मुद्दा परेको छन्, हिजो पनि हेरेको थिएँ, अस्ति पनि हेरेको थिएँ। त्यसैले हामी उभिएर जवाफदेहिता बोक्छौँ। जनता मार्ने, देश ढाँट्ने, देश लुट्ने काममा नेकपा एमाले कहिल्यै संलग्न छैन। हामीलाई त आरोप लगाएको मिडिया उस्तै, मिडिया उस्तै। अहिले तेलको भाउ कहाँ पुगिसक्यो? हामीले आन्दोलन सुरु गरेका छैनौँ। हामीले आन्दोलन सुरु गर्ने हो भने 7 दिनमा जान्छ यिनीहरू। यिनीहरूले पहिला के गरेका थिए? एउटा काम नलाग्ने अनसन केसी डाक्टर निकालेका थिए। जहिले पनि एमालेको विरोध गर्नुपर्छ अनसन केसी आउँछ, त्यस्ता डाक्टर फुस्किया हुन्थे। अहिले खोइ, अहिले तेलको भाउ बढेर थाहा पाएन त्यो डाक्टरले, किनभने प्रतिक्रियावादीहरूले गरेको हुनाले तिनका मान्छेहरू यो काम गर्छ। हामी अल्मलिनु हुँदैन, आफ्नो बाटोमा हिँड्ने स्याल कराउँदै गर्छ, कुत्ता भुक्दै गर्छ, हात्ती लस्किँदै गर्छ। नेकपा एमाले यी तोला तोला जोखेर क्विन्टल पुर्याउनु पर्नेवाला छैन। आफै क्विन्टल हो, यो दुब्लाए पनि क्विन्टल, मोटाए पनि क्विन्टल, यसमा केही फरक पर्दैन। त्यसैले सबै काम देशमा जे जति प्रगति भएको छ, अभियान चलेको छ, चाहे आफ्नो गाउँ आफै बनाउँदेखि होस्, अहिलेसम्म तपाईँहरूका निजी घर पनि बनाएको छ। केही बिचमा बन्या होइन साथी, हो घर 3 लाख रुपियाँ राज्यले दिएको सहुलियत हो, बनेनन्। अनि भन्छ झलनाथ खनाल समाजवादको वकालत गर्छ, त्यो त मजदुरले बनाएको, झलनाथको घर पनि मजदुरले बनाएको, त्यो मजदुरलाई किन एउटा कोठा नदिएको झलनाथ खनालले? सधैँका निम्ति पास गरेर दिए हुन्छ नि त्यो झलनाथ खनालले दिँदैन त। बनाएको खास झलनाथकै छ लगानी होला नि त, त्यही भएर नदिया होला। त्यसैले जहिले बनाए पनि त्यो कसले बनाएको? नेकपा एमालेको सरकारले बनाएको। सपनाको समेत मृत्यु उनीहरूले नगर बनाउँदैनन्। गठबन्धन जेसुकैको गर, हामीले जित निकाल्नु पर्दछ, अलमलमा परेकालाई फर्काउनु पर्छ। मैले अघि भन्दै थिएँ, समाजवादीमा लागेका पनि जम्मै खराब छैन। गठबन्धनवालाहरूले 27 गते बेलुकादेखि तरक्की देखाउने रे। के तरक्की भन्दा दारू खानेलाई दारू खुवाउने, दाम लिनेलाई दाम लिने। मैले भनेको छु दाम चाहिँ सबै धुतेर लिनु होला र हाम्रो यहाँ झन्डा ब्यानर ऐसा तैसा यस्तोमा लागेको छ भने बरु त्यहाँ लिएर जम्मा गरेर यिनको रहेछ नि त त्यो पैसा, यिनको पैसा रहेछ नि त। किनभने बालुवा बिचरा त्यो इन्द्रावती खोलाले बालुवा पनि चिन्न पाएन, यो नगरको हो कि मेयरको हो भनेर थाहा पाएन त्यसले। त्यो माझीहरूले पनि चिन्न पाएनन्। माझीले एक ट्रक यसो, एक ट्रक होइन एक ट्र्याक्टर लिएर आएर पर्खालमा यसो लाउँदाखेरि माझी जेल पुग्यो, समातो आफै फोन गराएर।
अनि छोराहरूले चाहिँ चारवटा गएर गमलाङ गमलाङ उखेल्दा पनि केही पनि हुँदैन। अनि यिनले कुरा गर्ने, म आक्रोशमा छैन, सही कुराको भएको कुराको कुरा तपाईँलाई बताउँदैछु, जे हो त्यही भन्दैछु। त्यो गरे होइन। चन्डिनीका माझीलाई सोध्नु न, माझीहरूलाई तिनका घरमा के भन्छ क्यु फिट होइन, 100 क्यु फिट बालुवा लिएर आयो भने मान्छे धुलीखेल पुगेको छ, पुलिस लगाएर समातेको छ। अनि उनका छोरा ठेकेदारले चाहिँ गएर गुम गुम स्क्याभेटर लगाएर खोलाबाट उठाएर लिएर आउँदा कति कर तिर्यो, कर लुटिया छ। त्यतिकै भने होइन। त्यही भएर मैले कालीनाग भने के भने झुक्किएर पूजा गरिएछ, कालीनागहरूसित सावधान, जनताका असल र जनताप्रति सदैव जवाफदेही पार्टी पनि हो हामी, र देश सिँगै बोकेका छौँ। को खुसी छैन? महिलाहरू खुसी छैनन्? अधिकारका निम्ति मात्रै लड्या होइन, अनेकौँ सुविधाहरूका निम्ति पनि, सुरक्षाका निम्ति पनि लडेका छौँ, बच्चाहरूको निम्ति त्यसै गरेका छौँ, भयभरका काम गरेका छौँ। ती सबै कामले एउटा गति पाएको बेला देख्न नसकेर संसारभरिका प्रतिक्रियावादीहरूले यही गर्छन्। जब क्रान्तिकारी आन्दोलन, देशभक्तपूर्ण आन्दोलन, न्यायपूर्ण आन्दोलन बलशाली हुँदै जान्छ, साम्राज्यवादीहरूको, दलाल नोकरशाहीहरूको, उनीहरूको सत्ता स्वर्गको लुटको स्वर्गको सत्ता धर्म रहन्छ। त्यसपछि क्रान्तिकारीहरूलाई बदनाम पनि गर्छ। मलाई गरे पनि त्यही त हो। यदि यिनको सबै चिज भएको बेला मलाई किन समात्न सकेन, किन छानबिन हुन सकेन भने भएकै केही छैन, सम्झौतै छैन, सहमति नै छैन। खास साँचो कुरा के हो भने मैले गरिदिनु पर्थ्यो 52 अर्बमा, गर्न आँट्यो 22 अर्बमा, के अपराध भएको त्यति हो। किनभने बिचको पैसा कहाँ जान्थ्यो? बिचको पैसा नेपाली काङ्ग्रेसको वडा अध्यक्ष लडेको, सम्झना अब चुनाव हुँदैछ है स्थानीय, काभ्रेबाटै वडा अध्यक्षमा लडेको पनि एउटा मान्छेलाई समेत पुष्पकमल दाहालले लिएर आएर यसलाई दिनु पर्यो भन्नुभएको थियो। पुष्पकमल दाहाल त्यतिकै मैले भने होइन, झारपातले नि हेप्छ पुष्पकमललाई भनेर। अब यसपल्ट नारायणी नजिकै छ हो कि, अब दाहाल परिवार तन्त्र सकिँदैछ, रुनुपर्छ कि हाँस्नुपर्छ कि आफै विचार गर्नु, समयमै विचार गर्नु। यो नौटङ्की इन्ड हो, यो समयको अन्त्य हो। झुटको, फरेबको, क्रान्तिकारी झन्डालाई प्रदूषित गर्ने, दक्षिणपन्थीको सेवा गर्ने झन्डा कम्युनिस्ट पार्टी हो बोक्ने, यो प्रदूषित भयो। यसको झन्डाको रक्षा नेकपा एमाले मात्रै गर्न सक्छ। देशभक्तिको पनि त्यही हो। एमाले कहिल्यै कसैसित नचाहिए कुरा गर्दैन। एमसिसी देख्नु भएन अघि त के अरे विनोद, अनि त्यो एमसिसीमा लाठी खान चाहिँ गइयो गएन बानेश्वर लाठी खानुपर्ने हो दुई चार लाठी, किनभने राष्ट्रियताको लागि। भोलिपल्ट उहाँको राष्ट्रियता व्याख्यात्मक, त्यो पनि अङ्ग्रेजीमा जे लेख्यो त्यसैलाई नेपालीमा राखेर जे छ सम्झौतामा त्यही। एमसिसी परियोजनाले एक दिन पनि त्यो स्वीकार्छु भनेन, केही स्वीकार्नु नि पर्ने थिएन, अस्वीकार गर्नु नि पर्ने थिएन। यस्तो बेकुफ राजनीति गर्ने मान्छेको पछाडि अझै मान्छे लागेर हिँडेको देख्छ चाहिँ किन दशा लागेको छ केही मान्छेलाई धिक्कार जस्तो पनि लाग्छ। त्यसैले भन्छु, माओवादीमा रहेका, समाजवादीमा रहेका होइन भ्रममा परेका पारिएका सबै क्रान्तिकारी देशभक्त, विकासवादी र नवनिर्माणवादी, राष्ट्रिय अर्थतन्त्र र स्वाधीनता, राष्ट्रिय अर्थतन्त्रको रक्षा बिना स्वाधीनता प्राप्त हुँदैन। एकदम सही कुरा यति मात्रै हो, किनभने सबै कुरा अर्कासित मागेर जानुपर्छ। अरू त अरू मोही त 2,41,000 लिटर विदेशबाट मगाएर खाने नेपाली, मोही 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 यो परमादेश सरकार आएछ। 2,41,000 लिटर मोही, कोका खाए, फेन्टा खाए, पेप्सी खाए ठिकै थियो, वाइन खाए, हुसी खाए, बियर खाए त्यो पनि ठिकै थियो। अब मोही त घरैमा छ त बाबा, पुर्खाले त्यही सिकाएको छ, यस्तो छ ताल। अनि अर्थतन्त्र बलियो चाहियो कि चाहिएन? त्यो बलियो अर्थतन्त्र निर्माण गर्नको निम्ति हाम्रा स्रोत र साधनहरूको सही पहिचान, सही त्यसको उत्खनन, प्रयोग, सदुपयोग र सही परिचालन र परिचालन जनताको हितको निम्ति यति कुरा गर्ने हो। त्यसैले यो चुनाव मात्रै होइन है, जम्मा जम्मी चुनाव आएको होइन, ए बस भाडा तिर्दैन के जान्छु, तिर्न नसक्नेलाई तिराएर लैजानुहोस्। तपाईँहरूको नगर बनाउने कर्तव्य तपाईँहरूको छ। मत ठिक ठाउँमा पर्नु परेन, सत्ता सही निर्माण हुन्छ। गलत सत्ता निर्माण भएपछि गाह्रो हुन्छ। यहाँ त यसै गरी मिल्छन् वर्छन्, केही लोभी पापी निस्किन्छन्, फुटाउँदैन रहेछन्, तल त सक्दैनन् नि। इमान्दार साथीहरू भयो भने सक्दैनन् नि त। त्यही हो। त्यसैले अब काभ्रेमा कतिवटा जित्छ म धेरै भन्दिनँ, खोक्दिनँ, गठबन्धनको बिजोग हुनेवाला छ, यति चाहिँ म भन्छु। त्यो दिन धैर्यतापूर्वक पर्खिनु होला, आफ्नो ठाउँमा लाग्नुहोस्, आफ्नो वडामा लाग्नुहोस्। त्यही भएर हामीले भनेका छौँ, म जिताउँछु मेरो वडा, हामी जिताउँछौँ हाम्रो पालिका। तपाईँहरू सबैको कर्तव्य हो। एउटा मेयरले के गर्ने, एउटा उपमेयरले के गर्ने, वडा अध्यक्षले के गर्ने, त्यहाँमाथि कहिलेकाहीँ ठाँसेर सुत्छ। 10 जनाको नाम त मेरै वडामा आएको थियो, वडा अध्यक्षमा 10 वडाको नाम त मेरै वडामा आएको थियो। फेरि मेरो वडामा त के छ भने 10 जनाको नाम आउँदैन नि, 10 वटा मिडियामा हुन्छ, 10 वटाको नाम आयो अरे। त्यो पनि राष्ट्रियले लेख्ने। अहिले पनि हेर्नुहुन्छ गोकुल बास्कोटाको पालिका के हुन्छ, जवाफ दिन मन छ सबै यो देशका मयौँ भन्ने मिडियाहरूलाई, भेडियाहरूलाई, कतिपय भेडिया छ, कतिपय भेडियाहरूले अहिले लेखेर राखे हुन्छ गोकुल बास्कोटाको नगरपालिकामा 30 गते मतदान हुन्छ, निर्भीक हुन्छ, निष्पक्ष हुन्छ, शान्तिपूर्ण हुन्छ र 31 गतेबाट छ कि 32 को महिना छ, त्यो मैले महिना हेरेको छैन। त्यसपछि मतगणना सुरु गर्दा नेकपा एमाले स्वाई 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 विपक्षी बिहोस हुने गरी गठबन्धन तिनतिर ढल्ने गरी चाङमाथि चाङ छुरी र मत लिएर आएर सबै पालिका जित्छ, त्यही हुन्छ। यति कुराको निम्ति तपाईँहरू सबै लाग्नुहोला। म पनि भोट हाल्न 30 गते बिहानै पुग्नुपर्छ, मिल्थ्यो भने बाटो थेक्छ हिँड्ने मलाई नआओस् भनेर 30 गते बिहान जानु पर्यो नि। किन आएको भन्छन्, म जान्छु, कसैले रोक्न सक्दैन, तपाईँहरूलाई रोक्न सक्दैन। हरेक साथीहरूलाई जति भोट छ जम्मै 100% एमालेको भोट खसाल्नुहोस्, 100%, 100%, 100% भोट खसाल्नुहोस्। बुढाबुढी बोकेर पनि लैजानुहोस्, किनभने वृद्ध वृद्ध हामीलाई भोट हाल्न आतुर छन्। हामीलाई ढाले आउनाले 1000 वृद्ध प्रति वर्ष प्रति महिना 1000 उहाँहरूको तलबै भनौँ न। अब त यो त्यस्तै भइसक्यो नि त, होइन त? घटिरहेछ नि त, घटा छैन। योपल्ट हामीले बजेट लिएर आउँदा ठ्याक्क 5000 हुन्थ्यो नि त, ठ्याक्कै यसै वर्षदेखि जेठ 15 देखि। अब यिनीहरूले त्यो गर्छन्, यिनीहरू हुनै हुनै पाउँदैनन्, पाए भने पनि गर्दैनन्, गरे पनि एमाले नाम हुन्छ कि त्यसमा। त्यो त ब्रान्ड हो एमालेको, त्यो छ। त्यसैले युवाहरू विदेशमै कोही छन् भने, कोही बिदामा आउन चाहँदैछ भने अलिक चाँडो टिकट काट है। 31 गते कि 1 गते के छ मिति, कहिले हो? बार सार नभन्नु नि, मलाई गते मात्रै थाहा छ। 30 गते मतदान भएपछि भोलिपल्ट कति गते हो? 31 हो। कोही मान्छे 31 गते बेलुका आउँदैछ भने, 30 गते बेलुका आउँदैछ भने 29 गते बेलुका आइपुग्यो भन्नुहोस् मतदाता भएको साथीहरूलाई, बाहिर आउनेलाई पनि, विदेशमा आउनेलाई पनि। त्यो पनि देशको प्रधानमन्त्री बडा जान्ने मान्छेको मिसेस फर्स्ट लेडीको त हालत त्यो छ, म मलेसियै पठाउँछु। युवा जति काङ्ग्रेसलाई देख्नै नहुने भयो, मलेसिया पठाउने भयो, खाडी पठाउने भयो, तर नेपाललाई मलेसिया पनि बनाउने भएन। नेपाललाई नेपाल जस्तो बनाइदिए पुग्यो नि त, त्यति पनि छैन। त्यसैले तपाईँहरू सबै जानुहोस्, लिडी बुच्ची भन्छ नि, लिडी बुच्ची घरमा ढोका लाएर जानुहोस्। बरु बिहान 7 बजे गएर एउटा घर बुझ्न आउनुहोस्। सबै साथीहरू लान सकिँदैन भने अघिल्लै दिन लैजानुहोस्। घर चाहिँ त्यो मतदान केन्द्र छेउमा लगेर औषधि दिएर कुराहरू राख्नुहुन्छ भने हुन्छ। नागरिकको एक मतले यो देशको राष्ट्रियताको रक्षा गर्ने कि नगर्ने, नागरिकको एक मतले यो देशको विकास निर्माण र नेपाली जनताको सुख हुन पाउने र समृद्ध नेपाल बनाउने कुरा हुन पाउने कि नपाउने, नागरिकको एक मतले सुशासन स्थापित हुने कि नहुने, नागरिकको एक मतले खोसिएका महिलाका अधिकारहरू पुनर्स्थापित हुन पाउने कि नपाउने, यति कुराको फैसला गर्ने चाहिँ पार्टीले होइन, नेताले होइन, तपाईँहरूले हो, कार्यकर्ताले हो, जनताले हो। आम जनतालाई यो कुरा बुझाउनु होला। मैले यति कुरा भने। विकासमा अब हामी पछाडि फर्किन सक्दैनौँ, काभ्रेमा केही पनि फर्किन सक्दैनौँ। बडा आनन्दले भन्छु म, रु 300 अर्बको विकास परियोजना काभ्रेमा चालु छन्।
र हामी आइसकेपछि करिब 8 देखि 10 वर्षमा यी सबै कम्प्लिटेड हुन्छन्। मण्डन त काठमाडौँ बनाउने, सेकेन्ड काठमाडौँ, सेकेन्ड काठमाडौँ। यी छ त फुत्तै त्यही डाँडाले छेक्या होइन, त्यही डाँडाले छेक्या छ। अहिले पाँचखालपट्टि सुरुङको गरे उनीहरूले मैले नभने अर्को 5 वर्षपछि अर्को हाम्रो मुद्दा पाँचखालको ठिक हुन्छ बेठिक हुन्छ के हुन्छ त्यो हेरौँला। त्यसपछि हामी एकदम छिटो गरेर जान्छौँ, एकदम नजिक छौँ हामी क्या। त्यसैले काठमाडौँसित यत्रो उपभोक्ता बजारसित, व्यापारसित, जनसङ्ख्यासित, प्रविधिसित सारा कुरा हुन्छन्। प्रविधि मैत्री पनि बनाइनेछ। गोलभेडा टिप्ने आज कि भोलि भन्ने कुरा अब तपाईँहरूको घरमा ड्रोनले पत्ता लगाएर बस्नेछ, मौसम विज्ञानले पत्ता लगाएर बस्नेछ। आज भोलि पसिना पर्ने भने त आज टिप्नु पऱ्यो नि, काँचा काँचै भए। यो काम गरिनेछ है, एकदम धेरै यो काम गरिनेछ। पानी कति हाल्ने भन्ने पनि हुन्छ, 3 आना जग्गामा उत्पादन हुन्छ त पानी कति हाल्ने किरा कुन लाग्यो। किनभने अब हावामा इजरायलको हेर्नु न, पानीमा पनि उत्पादन हुन्छ, मात्रै पानीमा पनि, मात्रै हावामा पनि उत्पादन हुन थालिसकेपछि हाम्रो त अर्ग्यानिक क्या, कुनै नक्कली चिज छैन। नेपाली नागरिकै अर्ग्यानिक, कसैको हामी पुटमुनी परेनौँ नि त, त्यसैले हामी अर्ग्यानिक, हाम्रो राष्ट्रियता अर्ग्यानिक, कसैलाई हामीले शासन गरेन। जनताको शासन अहिले हो, खास जनताको शासन स्थापित गर्नुहोस्। र यो फोटो टाँस्नका निम्ति सधैँ मैले गरेको छु भनेर बैशाखी टेकेर हिँड्ने काम एमाले गरेन, यो चुनौती स्वीकार भएको हो। माओवादीका साथीहरू आएको थिए कुरा गर्न, मिल्नु पर्यो भनेर। रिताजी हुनुहुन्छ, उहाँलाई जानकारी थियो, किनभने उहाँका भूतपूर्व मित्रहरू म कहाँ वार्ता गर्न आउने भने चाहिँ मैले आउने भने के गर्ने, फेरि तपाईँलाई ठेस लाग्छ कि भनेर सोधेको थिएँ रिता ढकालजीलाई, उपसचिवजीलाई। गरौँ न गरौँ, भरसक चाहिँ एक्लै जितौँ भन्नुभयो कि। कुरा गर्दै गएको, यी कस्ता मान्छे रहेछन् जस्तो लाग्यो। एमाले 40% सबै दिँदा भएन, माधव नेपाललाई पार्टी सुम्पिँदा नि भएन, शेरबहादुर देउवाले टाँगामुनि राखेर घुँडामुनि राखेर पैतालाले कुल्चेर एउटालाई 16 एउटालाई 17% दिँदा पनि हामीलाई भएछ कमी, हामीलाई मान भयो अपमान भएन भनेर पाउ मोल्दै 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 2 महिना तेल लिएर एकतिर प्रचण्डले तेल लाउँछ, अर्को खुट्टामा देउवालाई हाइसन्छ हेर्नु त बुढेसकाल, एकातिर माधव नेपाल बसेर पाउ लाउँछ। 16% भयो हामीलाई पर्याप्त हो, हामीलाई सम्मान भयो देउबाज्यू भन्छ। अर्कोतिर प्रचण्ड बसेर मने क्रान्तिकारी कुरा देश जोगाउनका निम्ति मेरो छोरी जिते पुग्छ भन्छ, उता तेल लाएर बस्छ। ए बाबा 40% पचेन भन्छन् नि कुकुरलाई घिउ नपच्या जस्तो। माफ गर्नु होला गलत शब्द पऱ्यो भनेर, परे नि परोस् केही फरक छैन, व्यवहार त त्यस्तै हो होइन। त्यसैले के चाहिँ भएर खुस्किया होला त भने छलाङ कहाँ गएको भन्दा एउटाको 16% अर्कोको 17%, त्यो पनि काङ्ग्रेसको टाँगामुनि। अनि 35% एमाले एक्लै दिँदा पुगेन। यस्तैलाई भन्ने हो, दिँदा नखाने राति उठी कोल चाट्ने भनेर। अब कोल चाटेर बस्छ, जे जति जित्छ काङ्ग्रेसले जित्छ, जहाँ जहाँ जित्छ। मण्डनमा नो चान्स, काभ्रेमा नो चान्स। हेर्नु होला उहाँहरू अहिले दङदास हुनुहुन्छ, फुल भाइ फुल, अझै फुल, भ्यागुत्ता फुल, अझै फुल, अझै फुल फुल भने चाहिँ पड्किनु पऱ्यो। कति फुल्छ अरे भ्यागुत्ताको भुँडी? त्यही मण्डनमा फुलाइरहेका छन्, त्यो भ्रम हो, अहिले पुष्टि भइसकेका छ। एक्लै उठ्न नसकेर जम्मै मिलेका छन् भने चाहिँ कुरा क्लियर छैन। त्यही भएर मर्दा पनि खुट्टै तानेर भन्छन् नि, हामी कहीँ कतै कुनै ठाउँमा अलिकति हाम्रो ध्यान पुगेन भने तलमाथि परेछ कहीँ कहीँ भने पनि 135 वटामा 13वटा पालिकामा हामी नै पहिलो पार्टी हुन्छौँ। जहाँ एकदम तीव्र प्रतिस्पर्धा छ त्यहाँ पनि एमाले नै आउँदैछ, गजबले मिलुवाहरूसित आउँदैछ क्या। अब यसपल्ट माओवादीको चौरीको एनान भत्काइदिने, तिमालको एनान त माओवादीले नै काङ्ग्रेसलाई बुझाइसक्यो। अब तिमालमा माओवादी फर्केर आउन सक्दैन, काङ्ग्रेसलाई थपना गरिसक्यो कुलदेउता। कुलदेउता देउबा बनाएर यिनले समाजवाद लिएर आउने, कुलदेउता देउबा यिनको, माधव नेपालको पनि पुष्पकमलको पनि। कुलदेउता त आफ्नै वंशको रोज्नुपर्ने हो नि, होइन र? वंश छोडेर हिँडेका छन्, कुल छोडेर हिँडेका छन्, यिनको दुर्दशा चुनावपछि। त्यसैले जो जति माओवादी समाजवादी भन्ने भ्रममा पारिएका साथीहरू छन्, 29 गते बेलुका 12 बजेसम्म तपाईहरुलाई त्यता लाग्ने छुट छ। त्योभन्दा उता जानुभयो भने तपाईहरुको निधारमा हामीले फेरि प्रवेश मात्रै गराउनुपर्छ। त्यो दिनसम्मलाई हामी गाउँ छर्किने, अहिलेसम्म गरे जे जे छ गाउँ छर्क्यो, सुनपानी छर्किदिने। ल त्यसमा पनि भन्नुहोस्, हेपेर भने होइन नि, फेरि हेप्पो भन्छ। बानी चाहिँ त्यस्तै छ क्या साथीहरूको। पुष्पकमल त्यही भन्छ, मलाई छोडिदिन्न भन्छ, आफैलाई उसले जनताले छोडेको छैन। कुरा यही हो। त्यसैले साधारण कुरा गरेको मैले 5 वर्षमा हामी कायापलट गर्छौँ। अचम्मको साधारण तर भीषण असाधारण कामहरू गर्छौँ। कृषिमा, सम्पदा संरक्षणमा, केही सुविधा सेवा सर्भिसमा, सबै कुरामा, शिक्षाको गुणस्तरमा। अब हामीले बिल्डिङ बनायौँ, अब 100 वर्ष कसैले स्कुल बनाउनु पर्दैन क्या। जसले जेसुकै गफ लाए पनि गोकुल बास्कोटाले केही गरेन भन्छन्, त्यही 70 करोड भन्ने थियो, त्यही भएर भनिदिएको थिएँ नि मैले, हानिदिएको हो, बेसरी तोकिदिएको 300 अर्ब हानिदिएको छ, अब कहाँ लिएर आइदिएको छ जिल्लामा, के त्यो बेकारको कुरा। अस्ति पनि एकजना साथीले फोन गर्नुभयो, सिपाघाटमा बोल्यो भनेर, बोलिहाल्छु। राज्यको पैसा राज्यका जनतातिर फर्काएको, एमाले नआउँदा त हुँदै हुँदैन। अहिले त यिनीहरूले विदेश पठाएको छ, दिनको 4 अर्ब पैसा विदेश पठाएको परिणाम हो अहिले यो सारा त्यो। किनभने नक्कली धनलाई सक्कली बनाउन त कहीँ बाटो मिलाउनु पर्यो। सिधै देशको अर्थमन्त्रीले कालो धन सेतो बनाउन पाइन्छ 79को कति वैशाख कतिसम्म भनेर भनेको छ भनेपछि माओवादी पार्टी त तस्करहरूकै पार्टी जस्तो भइसकेछ नि त, सिधै कालो धन त्यो बनाउने। अनि के भनेर युवालाई हिँडाएको? हिजो चाहिँ सपनामा, रङ्गीन सपनामा परिवर्तनको क्रान्तिकोमा हिँडाए, अब बुझ्दैछन्। त्यही भएर ढकालजीहरू खुइ खुइ आफ्नै घर फर्के। कुन फिल्ममा छ नि, म त आएँ मेरै घर फर्की भन्ने छ नि एउटा, त्यही भयो। ल ठिक छ, अब तपाईँहरू सबैलाई स्वागत छ। ढिला पनि भयो, अब धेरै साथीहरूले कुरा गर्नुभयो। चुनावको कुरा रमाइलो मानेर हुँदैन, मतमा ठ्याक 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 ठ्याक, सातै सूर्य आठै सूर्य सातै साप, झ्याप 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 ट्याक्क गर्दाखेरि जित्ने। कसैले ट्याब्लेट खुवाउन पनि सक्दैन, अब चपाउन पनि मिल्दैन, मिल्छ भनिरहेको छन् क्यारे, के भन्छ वर्षमान पुनले। अब त्यो उनका मिल्छ कि मिल्दैन मलाई थाहा छैन। मण्डनमा नो चान्स, नो चान्स, काभ्रेभरि नो चान्स, सब यो डन सन फन सब ठेगान लगाइन्छ, केही तनावै छैन। जनताको तागतको अगाडि बाँकी दुनियाँमा कसैको केही लाग्नेवाला छैन। त्यसैले हामी हाम्रो गठबन्धन जनतासित, साधारण मान्छेहरूसित, एकदमै समाजका सबै तबकासित, त्यसैले हाम्रो गठबन्धन सबैभन्दा शक्तिशाली भएको आधार यही हो कि हामीले नेतासित होइन जनतासित गठबन्धन गरेका छौँ। जनताको सपना, योजना र उनीहरूको सुखसित, उनका दुःखसित हामीले गठबन्धन गरेका छौँ। त्यसैले नेकपा एमालेको सिङ्गल गठबन्धन एक्लै जित्नेवाला छ र हामी हाम्रो ठाउँ बनाएर छोड्नेछौँ। तपाईँहरू सबैले विश्वासका साथ, दृढताका साथ 2-4 दिनको काम, अब नाफासाफा घाटासाटा जाला, बस कुरेर बस्ने होइन, अरूलाई लिएर जाने, कार उनले कारमा सबै हालेर लाने, गाडी अर्को बाइक उनले त्यसमा लाने, 2 खेप 3 खेप पनि लिन आउने। किनभने सही चिज गर्नु छ भने त्यहाँनिर त्याग हुन्छ। मान्छेले जीवन त दिए, तपाईँले गाडीमा तेल हालेर कुद्दा के छ, महँगो छ भन्नु होला, छ त हामीले महँगो बनाएको होइन। अब उहाँ युद्ध भयो, अब हाम्रा बालाबाईले दिनो जुलुस निकाल्थे, हामीलाई थाहा छ जुलुस निकालेर भाउ घट्नेवाला छैन। किनभने जसले उत्पादन गर्ने हो तीबाट आउने। अमेरिका अर्को छ फेरि, उसको रुसबाट चाहिँ ऊ 45 अर्बको तेल किनिसक्यो, अर्कालाई चाहिँ बेच्नै दिँदैन, ऊ चाहिँ त्यहाँ बिचा नाफा खाने, त्यही त हो नि, बिचको नाफा खाने, युरोपियनलाई नै बेच्ने फेरि महँगोमा, त्यस्तो छ। दुनियाँका टिप्पणी हामी गर्दैनौँ, हामी हाम्रो ठाउँ बनाउने हो। 30 गते मिस गऱ्यौँ भने 5 गतेसम्म, 5 वर्षसम्म हामीले के सोची मैले के भयो अहिले भनेर बस्नुपर्छ। जस्तो अहिले भयो त्यो गल्ती नगर्न, नगराउन र बिहान बेलुका त्यो फोन फेसबुकमा 10 थोक लेख्नुभन्दा पटापट साथीहरूलाई फोन गर्दै लिएर आउँदै गर्नुहोस्। हामीले जित निकाल्नु पर्दछ र हामीले काम गर्नुपर्दछ, हामीले मण्डन बदल्नु पर्दछ। त्यो बदल्ने कुराको, परिवर्तन गर्ने कुराको अगुवाई नेता दुई चारजनाको हातमा नभएको हुनाले कार्यकर्ताहरूको एकता, त्यो शक्ति जनताको बिचमा व्यापक दुबसरी फैलाएर जानुहोस्। यही कुरा गर्नुपर्ने छ। तपाईँहरू सबैलाई तपाईँहरूले शुभकामना भन्नुभयो, म शुभकामना तथा अग्रिम बधाई भन्न चाहन्छु सबै उम्मेदवारहरूलाई, पार्टी केन्द्रको तर्फबाट, पोलिट ब्युरोको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, इन्चार्जको तर्फबाट पनि सबै साथीहरूलाई त्यसै गरी लाग्न